नमस्कार, मेरो नाम टङ्क दाहाल, म माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियर। आजको भिडियो अलिक फरक विषयलाई लिएर आएको छु। मलाई आशा छ धेरै साथीहरूलाई चाहिँ यो काम लाग्नेछ। यदि तपाईँको कम्प्युटर स्लो छ या स्टार्ट हुनलाई टाइम लाग्छ अथवा स्टार्ट नै हुँदैन, कुनै एप अथवा प्रोग्रामहरू खोल्न खोज्यो भने त्यसले समय लगाउँछ अथवा खुल्दै खुल्दैन, खुल्यो भने पनि एकछिन चलाएपछि क्र्यास हुन्छ, धेरै पपअपहरू आइरहेको छ, नचाहिँदो नोटिफिकेसन अथवा पपअपहरू पप भइरहेको छ, कम्प्युटर भाइरस अथवा स्पाइवेयर लागेको छ कि जस्तो तपाईलाई शङ्का लागेको छ अथवा कन्फर्म हुनुहुन्छ र केही गर्दा पनि ठिक भएन, अथवा धेरै पुरानो वर्षौंदेखि कम्प्युटर चलाइराख्नु भएको छ, क्लिनअप गर्न पाए हुन्थ्यो, धेरै नचाहिने सामानहरू छन्, कसरी चाहिँ क्लिन गर्ने होला भन्ने सोच्दै हुनुहुन्छ, अथवा कम्प्युटर बेच्नु पर्यो र त्यो कम्प्युटरमा भएको आफ्नो पर्सनल इन्फर्मेसनहरू कुन ठाउँमा कुन फोल्डरमा सिस्टम ड्राइभमा कहाँ कहाँ छ त्यो कसरी हटाउने होला, मेरो पर्सनल इन्फर्मेसन मैले चाहिँ कम्प्युटर बेचेँ भने त्यो मान्छेले मेरो पर्सनल इन्फर्मेसन लैजाला कि भन्ने बारेमा चिन्तित हुनुहुन्छ। यी लगायत अरू धेरै पनि समस्याहरूको एउटै समाधान छ, पीसी रिसेट अथवा फ्याक्ट्री रिसेट। त्यो कसरी गर्ने होला भन्ने केही साथीहरूलाई थाहा होला, तर जसलाई थाहा छैन त्यसको लागि मैले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। This PC भनेर खोज्नुभयो भने र रिसेट my PC भन्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा अप्सन आइराखेको छ। पहिलो अप्सन किप my files, दोस्रो remove everything. Keep my files भनेको तपाईँको कम्प्युटर क्लिन हुन्छ, सबै कुरा हट्छ, तर तपाईँको कम्प्युटरमा भएको डेटा अथवा फाइल्सहरू चाहिँ जस्ताको तस्तै हुन्छ, त्यो डेटा फाइल हट्दैन एउटा। दोस्रो कुरा रिमुभ एभ्रिथिङ भनेको कम्प्लिटली जेसुकै होस् कम्प्युटर फ्रेस नयाँ क्लिन हुन्छ, पहिला भएको फाइलहरू, डेटाहरू, इन्फर्मेसन, एप केही पनि बाँकी रहँदैन। यो दुवै तरिका म डेमो गरेर देखाउँदैछु। अर्को कुरा के भने जब म यो डेमो देखाउँदैछु त्यहाँनिर केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू त्यहाँ आउँछन्, त्यो चाहिँ अहिले म यहाँ लिस्ट बनाएर देखाउँदैछु, हेर्नु होला लिस्टमा। पहिलो कुरो के भने तपाईँको कम्प्युटर रिसेट गर्नको लागि तपाईँको कम्प्युटरमा कम्तीमा पनि 4 गिगाबाइट अथवा त्योभन्दा बढी हार्ड डिस्कमा फ्री स्पेस हुनुपर्छ, होइन भने यो प्रोसेस फेल हुन्छ। दोस्रो कुरो ल्यापटपलाई पावरमा जोड्नुपर्छ, पावर प्लग गर्नुभएको छैन र ब्याट्रीबाट चलिराखेको छ भने यो प्रोसेस फेल हुन्छ। यो प्रोसेस कम्प्लिट भइसकेपछि एउटा windows.old भन्ने एउटा फोल्डर बन्छ। त्यो फोल्डरमा तपाईँको पुरानो विन्डोजमा जे जे फाइल्सहरू, फोल्डरहरू जे थियो ब्याकअपको लागि त्यो windows.oldमा लगेर चाहिँ राखिदिएको हुन्छ। केही फाइल चाहिँ तपाईँले रिसेट गरिसकेपछि ओहो यो फाइल चाहिँ हरायो भन्ने लाग्छ भने त्यो windows.oldमा फोल्डरमा गएर हेर्नु होला। र यो कम्प्युटर तपाईँले बेच्दै हुनुहुन्छ भने त्यो windows.old भन्ने फोल्डर मेटाएर मात्रै बेच्नु होला, त्यसमा स्टिल तपाईँका पुराना इन्फर्मेसनहरू हुन्छन्। प्लस यदि तपाईँको हार्ड ड्राइभ फुल छ, स्टोरेज फुल भनेर चाहिँ वार्निङ देखाइरहेको छ भने कुनै पनि बेला यो windows.old भन्ने फोल्डरलाई तपाईँले मेटाउन सक्नुहुन्छ। आउनुहोस् अब हेरौँ यो दुवै प्रक्रिया कसरी गर्ने, म चाहिँ डेमो देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन मलाई भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यसले मलाई पनि हौसला बढाउँछ र भविष्यमा यस्ता भिडियोहरू बनाउन प्रेरित गर्छ। Let's go into it.
Computer reset गर्ने म दुईटा तरिका बताउँदैछु आज। पहिलो चाहिँ किप अल my files र अर्को चाहिँ क्लिन एभ्रिथिङ। पहिला किप my files भन्नेमा जाउँ, रिसेट my PC भन्ने अप्सन छान्नु होला। त्यस पछाडि गेट स्टार्टेड, यो दुईटा अप्सन मध्येमा फर्स्टको अप्सन छान्नु होला, सेकेन्डको अप्सनमा एकछिनमा आउँला। र लोकल इन्स्टल गरौँ अहिले, त्यो भनेको लोकल यही डिभाइसमा इन्स्टलेसन ओएस राखिदिन्छ उसले। 4 गिगाबाइट स्टोरेज चाहिन्छ त्यसको लागि र ब्याट्री पावर भएको बेलामा यसले गर्दैन, प्लग गर्नुपर्छ। प्लग जोडेपछि अब उसले रिसेट गर्न थाल्यो। उसले केही वार्निङ दिँदैछ, यो रिसेट गर्यो भने यस्तो यस्तो हुन्छ। I'm fine. Reset भइसकेर मेसिन रिस्टार्ट भइसकेको छ। Let me login, password हालौँ। ओके, मेसिन रिसेट भएर फिर्ता आइसकेको छ। तपाईँहरूले भर्खर देख्नुभयो युजर नेम र पासवर्ड पनि त्यही बसेको छ। र यहाँनिर अघि जुन जुन फाइलहरू थियो यो डेस्कटपमा त्यो फाइलहरू नचलाइकन बसेको छ, बाँकी अरू सबै कुरा क्लिनअप भएको छ। यसो गऱ्यो भने विन्डोज फास्टर हुन्छ, एउटा तरिका। अब रिसेट गर्ने अर्को पनि तरिका छ, त्यो के भने क्लिन एभ्रिथिङ म देखाउँदैछु। अब म फेरि रिसेट my PC गर्दैछु, तर यो पटक चाहिँ म क्लिन एभ्रिथिङ गर्दैछु। गेट स्टार्टेड, रिमुभ एभ्रिथिङ गर्दैछु। अब यस पछाडि रिसेट भएर फिर्ता आउँदाखेरि मेरो कुनै पनि फाइल यहाँ बाँकी हुनु हुँदैन, विन्डोज कम्प्लिटली क्लिन अप हुनुपर्छ। Let's see. गर्नुभन्दा अगाडि एकपल्ट उसले सबै के हुन्छ यो भयो भने भनेर भन्दैछ, यो पढ्नु होला पुरै। अब यहाँ हेर्न सक्नुहुन्छ मैले क्लिन एभ्रिथिङ भनेको हुनाले अब पुरै सेटअप, विन्डोज सेटअप नै कम्प्लिटली नयाँ हुँदैछ। अब मलाई कन्ट्री छान्न लगाउँछ, ल्याङ्ग्वेज छान्न लगाउँछ, गर्दै गर्दै कम्प्लिटली नयाँ फ्रेस विन्डोज अपडेट हुन्छ। यसो गरेपछि नयाँ युजर नेम, नयाँ पासवर्ड क्रिएट गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ कम्प्युटर रिसेट भइसकेको छ। अघिको यहाँ भएको फाइलहरू केही पनि छैन, सबै completely new, nothing is here. यदि मैले सी ड्राइभमा गएर हेरेँ भने नि मेरा फाइलहरू सबै गइसकेका छन्।